त्यत्तिको माथिबाटै लिन्छ सर।
त्यो भ्यापोर क्र्याप्समा छ नि त।
बोलेन त।
टेम्परेचर पुगेको छैन। 290 डिग्री सेल्सियस पुगिसकेको छ।
300 कटेपछि
यसले 300 भन्दा चाहिँ टेम्परेचर चाहिँ रिमुभ गर्छु र लास्ट टाइमको रेकर्ड अनुसार चाहिँ 300 प्लसमा गएर चाहिँ फ्ल्यास भएर देखिन्छ। सो आज चाहिँ 290
बत्ती
बत्ती छ है।
भयो 97 98 भयो सर।
ल यो त हलाउने भयो।
होइन?
यस्तो पानी जस्तो भयो।
ओके, हाई भनिसकेको छ, रिमुभ गरेँ, हाई देखाइसक्यो। यसको लिमिटभन्दा अब यो छैन।
अब त बल्छ होला।
छैन, मैले यो रिमुभ गरेँ। सो अब हामी बिस्तारै के गर्छौँ त, अब फ्ल्यास कहिले भएको छ भने त्यो चाहिँ नोट गर्छौँ। अब यो चाहिँ एक्ज्याक्ट हाम्रो एक्सपेरिमेन्ट भएन किन कुन टेम्परेचर छ अब त्यो मेजर गर्न सक्दैनौँ। जस्ट हामीले चाहिँ अब्जर्भ मात्रै गरेको छौँ कि फ्ल्यास कुन बेला हुन्छ भन्ने कुरा हामी हेर्छौँ मात्रै।
सर बिटुमेन आफै बल्छ कि फ्ल्यास दिनै पर्छ?
बल्छ, बल्छ। हेर्नु त अब यो पुरै चाहिँ सर्फेसमा चाहिँ भने आगो चाहिँ आगो झिल्का टिप्छ कि
आगो झिल्ला भने
आगो नै बल्छ कि त्यो आफै
बल्छ, पछि सर्फेसमा पनि बल्छ, सर्फेसमा पनि बल्छ।
यत्तिकै बल्छ आगो नदिकन पनि।
अलिक बढी नै भयो।
नदिकन त कहाँ बल्छ?
मैले त्यो चाहिँ सोधेँ कि नदिकन
किन बलेन आज?
बलेको हेरौँ भने।
कुनै पनि बलेन।
बल्नुको कारण चाहिँ के हो सर?
यसमा पनि कम्प्रेसिबल मटेरियलहरू हुन्छ नि त।
विद्यार्थी ढिलो आउँछ।
पहिला दिने हुँदो रहेछ भन्नु न सर, पहिला दिने।
त्यो बलिरहेको
बाइन्डिङ स्ट्रेन्थ पनि चेक गर्नुपर्ने हुन्छ।
पर्छ। छैन।
बल्यो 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 बल्यो। फाइनल्ली लास्ट है, अब लास्ट।
अब एकछिन हेरौँ त यो मैले।
बल्यो।
त्यही हो, फ्ल्यास भनेको त्यही त हो नि। यो काठी सानो भयो कि मलाई पोल्यो कि काठीले साह्रो रहेछ अहिले आउने बजारमा आउने।
बल्यो अब त। लो आयो। यस्तै मिटर चाहिने
बोइलिङ पोइन्ट चाहिँ कति हो?
ठ्याक्कै टेम्परेचर जाने।
हो सर, समातिरहेको छ।
ए, अब चाहिँ हुन्छ है।
देखियो देखियो।
एक्सपिरियन्स मान्छेले गर्नुपर्छ यस्तो काम।
काठी नै कस्तो सानो आयो।
बल्यो बल्यो।
हेर्दा फ्ल्यास लिँदैछ कि, फ्ल्यास लिँदैछ कि। हेर्दा यी आयो, हेर्दा हेर्दा यी, है टिपिएस है समाति।
बल्यो, बल्यो। बल्यो,
निभ्यो त ल।
इन्जिनियर है, इन्जिनियर सर प्रब्लम सल्भर भन्ने हो रहेछ।
बल्यो बल्यो।
हेर्दा फ्ल्यास भइसकेको छ है।
ल सरले हातमा
यो चाहिँ उदाहरण
फ्ल्यास भइसकेको छ है, फ्ल्यास भइसकेको छ है। हेर्दा फ्ल्यास तानिसकेको छ
झन्
हेर्दा अब टिप्छ हेर।
खै
भएर चाहिँ हुँदैन रहेछ।
बल्छ अनि हतार छ यो बिटुन छ गाडी।
अब यही बाल्नु भन, ननिभाउनु भनेको उसले।
अब छोड। टिपिसकेको छ, फ्ल्यास आइसकेको छ। अब फायरको कुराहरू मात्रै भएको छ यसमा।
दुइटै अब।
कतिखेर बल्यो?
ए, प्रब्लमको
दिइसकेको छ, यो फ्ल्यास भइसकेको छ यसमा।
भयो भयो।
फ्ल्यास भयो, फायर बाँकी छ के।
आयो,
हेर्न फ्ल्यास भइसकेको छ है।
अघिदेखि फ्ल्यास मात्रै भइरहेको छ।
हुन्छ,
फ्ल्यासभन्दा +5 डिग्री सेल्सियस एक्स्ट्रा टेम्परेचरमा चाहिँ फायर हुन्छ।
मजाले भएर नै बल्छ, त्यो चाहिँ हेर्नु पऱ्यो सर। अब
यत्रो कुरेको त्यही हो। अब बल्ल झिक
एउटा काम राम्रोसँग गरेर जानुपर्छ,
अब त गऱ्यो गऱ्यो गऱ्यो।
बल्यो यार, बल्यो। कसले हेर्ने हेरिहाल्छ।
सप्लाई दिइराख्नु पर्यो।
कसले हेरिहाल है।
यदि केही भए जस्तो देखिनु।
बोलिहाल्यो।
यता
अब बल्यो बल्यो गर्ने ल पड्काइदियो सर। बिस्तारै बिस्तारै भाँच्ने पड्काउ भने।
ला।
पर्सनको काम लाग्छ अब।